दिनुभएको रहेछ कि दिदीले चाहिँ। अनि मसँग सायद नाम के छ? छैन?
छ।
को हो?
कुर्ता।
ए, कुर्ता। ए, तिमीहरू नि हेर, यहीँ हेर तिमीहरू नि।
खै हजुरको घाउ देखाउनु त।
सोफा चाहिँ अब हामी अनबक्सिङ गर्दैछौँ साथी। अनि किन?
आलु र भिन्डीको तरकारी चाहिँ आज उहाँले पकाउनु भएको छ। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। न्यू डे न्यू ब्लग। अनि आज चाहिँ ब्लगको सुरुवात हुँदैछ म एक्लैबाट। अनि किन भन्नु होला, अनि अनुहारमा यति खुसी पनि किन छ भन्नु होला। अनि मेरो चाहिँ एउटा युकेमा बस्ने दिदीले अनि हामीहरू सबैजना फ्यामिलीलाई प्लस प्रतीक्षालाई चाहिँ क्रेजी स्क्वाडमा चाहिँ एकजनालाई मात्रै प्रतीक्षा चाहिँ भनेर फ्यामिली बाहेकमा आउटमा चाहिँ प्रतीक्षा पर्छ नि त, उसलाई शुद्ध गरेर क्रेजी स्क्वाडमा रोशन बाहेक सबैलाई चाहिँ सानो एउटा गिफ्ट पठाइदिनु भएको थियो। अनि त्यो गिफ्टहरू के के आएको होला, अङ्कललाई, मलाई, बहिनीलाई, भाइलाई, मम्मीलाई सबैजनालाई पठाइदिनु भएको छ अरे दिदीले चाहिँ। अनि मलाई म्यासेज गर्नुभएको थियो अनि मैले म्यासेजको रिप्लाई गरिरहेको थिएँ। गर्दा गर्दा अनि उहाँको साथीको कल पनि आयो, त्यही भएर म चाहिँ जानु पऱ्यो अब पार्सल रिसिभ गर्नको लागि। कहाँ भन्नु होला, उहाँ चाहिँ जरेबरै आउनुहुन्छ भन्नुभएको छ। सो म चाहिँ जाँदैछु अब जरेबर। अनि हेरौँ के के आएको छ त आज हामीलाई गिफ्ट भनेर मैले हजुरहरूलाई दादा, मम्मी, भाउजू सबैको अगाडि, प्रतीक्षा सबैको अगाडि राखेर देखाउने नै छु अवश्य पनि। अनि म चाहिँ जाँदैछु अहिले जरेबरतिर। पहिला सुरु चाहिँ अब हल्का क्लिन गर्छु रुमहरू, यताउति सफा गर्दै गर्छु। अनि ठ्याक्क उहाँ आएपछि अनि ठ्याक्क म पनि जान्छु त्यहाँ। अनि उहाँले कल गर्छु भन्नुभएको छ, अनि कल गरेपछि जान्छु। अनि के के आएको रहेछ त पार्सलमा gift. Thank you so much the for lovely. अब गिफ्ट नदेखे पनि एकदमै लभली नै हुन्छ, किनकि हामीलाई क्युट क्युट सब्सक्राइबरहरूले दिनुभएको गिफ्टहरू जे पनि एकदमै क्युट नै लाग्छ मलाई चाहिँ गिफ्ट भनेपछि चाहिँ। सो अनि अब एकछिनमा म चाहिँ जान्छु त्यो गिफ्ट रिसिभ गर्नको लागि। अनि कस्तो हुन्छ अनि हजुरहरूलाई पनि देखाउँछु, हेर्दै गर्नु होला लास्टसम्म। अनि कस्तो लाग्छ भनिदिनु होला। अनि मेरो चाहिँ पार्सल आइसकेको छ। अनि म चाहिँ जाँदैछु लिनको लागि। सलमा ओढिकन यतिकै टुई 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 हिँड्दैछु। दिदी चाहिँ आइसक्नु भएको छ अरे, अघि नै भएर कल गरिरहनु भएको थियो। अनि उता युकेको दिदीले पनि अघिबाट म्यासेज गर्नुभएको रहेछ, बट मैले हेर्ने भएको रहेछु। अब चाहिँ म दिदीलाई पनि रिप्लाई दिन्छु। रिप्लाई दिएर अनि दादा भाउजूसँग बोल्न लगाएको सबै रेकर्डहरू यदि गर्न मिल्यो भने, यदि दिदीले हुन्छ गर भन्नुभयो भने चाहिँ मैले हजुरहरूलाई पनि देखाउँछु। सो म चाहिँ सुरुमा पार्सल लिन्छु अनि त्यसपछि देखाउँछु। फाइनली हाम्रो चाहिँ पार्सल पनि आइसकेको छ दिदीको हातमा। अनि दिदी पनि आउनु भइसकेको छ है। देखाउनु मिल्छ कि नै?
हजुर। ए, हुन्छ, के छ हजुर।
हजुरलाई देखाउनु मिल्छ मिल्छ होला नि है। फेरि हामीले खास दिदीले चाहिँ उता चाहिँ सरप्राइज दिनु भन्नुभएको थियो, अनि फेरि हजुरले दिनुभयो भने त फेरि मिस हुन्छ।
हजुर।
अनि त्यही भएर कि ठ्याक्कै कसरी चिन्नुभयो त यता माइतको घर चाहिँ?
हजुर हजुर। ए होइन, मैले भिडियो हेरेको थिएँ कि बल्ल हिजो, अनि बल्ल होइन, मैले ठ्याक्कै त्यहाँ भिडियो हेरेको थिएँ कि हिजो, अनि ए यो बाटोबाट रहेछ भनेर ठ्याक्कै त्यो
हजुर, कस्तो ठ्याक्कै चिन्नु भएको कि फेरि? हजुर,
ए
जरेबाट अलिकति तल आएपछि त्यो छ नि त।
हजुर,
किन हामी चाहिँ उता बस्छौँ अनि बट भाउजूहरू चाहिँ यता बस्नुहुन्छ क्या।
ए ए
अनि खास कन्ट्याक्ट दिने मलाई गर्नुभएको थियो नि त, अनि यता चाहिँ मैले सरप्राइज दिने भनेर भन्दै भने होइन, अनि त्यही भएर ठ्याक्कै फेरि हजुर त्यहीँ जानुभएछ कि।
ए ए
केही नि भएन,
सरी मलाई थाहा नभएको
होइन नि, त्यस्तो
होइन केही नि भएन,
कि त्यस्तो
के
हजुरलाई त थाहा थिएन नि त। अनि त्यही भएर अनि दिदी चाहिँ आइसक्नु भएको छ।
हजुर। के अरे यो हेलो, यो चाहिँ बाबु नानीको लागि हो,
हाई गरिदिनु न त नि।
ए त्यहाँ
ए हस्,
दुईजना भए जस्तो मानेको थिएँ मैले है।
बाबु नानी। हजुर।
अँ दुईजना हुनुहुन्छ।
अनि यहाँनिर चाहिँ यस्तो छ कि यहाँ आउनु त, यो दुईवटा कुर्ता छ कि के अरे अर्को।
हजुर। के आयो भनेर एक्साइटमेन्ट त फेरि हजुरहरूलाई छ, मलाई पनि छ। त्यही भएर सो म चाहिँ उता गएर अनि एकछिन त्यहाँ दिदीसँग गफ गर्छु। अनि त्यसपछि यतै रिटर्न ब्याक टु my मेरो माइतमा आउँछु। अनि त्यसपछि देखाउँछु के रहेछ भनेर। अहिले चाहिँ रुमतिर सरर। अनि मैले चाहिँ सामानहरू पनि लिएर आइसकेको छु, के के आयो भनेर चाहिँ। अनि तपाईँहरूले अब दाईहरूको सामान चाहिँ मैले दाईहरूलाई पनि लगाइदिइसकेको छु भने यहाँ चाहिँ अङ्कलको र हाम्रो मात्रै छ। अनि अङ्कलको टी सर्ट पनि लगिदिनु परेछ मैले चाहिँ। अङ्कल चाहिँ सायद तल आउनुभएको छ अरे आज चाहिँ, अस्ति आउनुभएको थिएन, 2-3 दिन बस्नुहुन्छ भनेको भएर मैले चाहिँ उस गरिरहेको थिएँ। अनि मैले चाहिँ बसालेको छु खाना। आज चाहिँ हाम्रो लेट लेट भइरहेको छ कि खाना। अनि खाना बसालेको छु, भर्खर सिटी पनि लागेको फेरि भातमा एक सिटी लागि गयो। अनि यो चाहिँ भयो दाल। अनि आज चाहिँ उहाँले पकाउनु भएको थियो क्या यो चाहिँ तरकारी, के हो यो, ए आलु र भिन्डीको तरकारी चाहिँ आज उहाँले पकाउनु भएको थियो भने यहाँ चाहिँ मैले दाल बसालेको छु, ए भात बसालेको छु। दाल चाहिँ पाकिसकेको छ। अनि अब यो चाहिँ एकछिन सिटी हुन दिनु पऱ्यो नि त फेरि होइन। अनि आज मैले के के सामान ल्याएँ त्यो पनि देखाउँछु। म साथसाथै ब्लाउज पनि लिन गएँ। बल्ल आज मेरो दुईवटा ब्लाउज बल्ल ठ्याक्कै लगभग 10 डेजपछि बल्ल आज मेरो त्यो ब्लाउज बन्यो। अनि उहाँको कुर्ती पनि एनिभर्सरीमा लगाउने ब्लाउजहरू बन्यो नि त। अनि त्यो ब्ल्याक कलर पनि बन्यो, मैले इन्डियाबाट लिएर आएको चाहिँ। अब दाल चाहिँ 1 मिनट चाहिँ कहिले नल्याउनु होला, नपुग्दो रहेछ अलिकति। है सानो, हाई हाई हाई, किन सुतेर बस्नुभएको? उठ्नु, म कति ठाउँमा गएर डुलेर आइसकेँ। हजुर अझै सुत्नुभयो? खै हजुरको घाउ देखाउनु त।
अनि उहाँको चाहिँ खै यतापट्टि होइन, सरी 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 सरी, देखाउनु नि त त्यहाँनिर।
ओए कहाँ घाममा समाइदियो
यहाँको चाहिँ अहिले चाहिँ यसो उक्काको भएर त्यस्तो भएको छ। अनि खुट्टाको चाहिँ अहिले चाहिँ प्यान्टै लगाएर बस्नु भएको छ क्या उहाँले। हेर त अर्काको गुडियालाई थिच्नुसम्म थिच्नु भएको होइन।
मैले किनेको त हो नि, मैले किनेको हो नि,
हजुर हजुरले किन्नुभएको?
किन्नु आउने ल।
दाइले किन्नुभयो।
होइन,
साँच्ची भन्नु त ल।
तिमीलाई झुटो बोल्नु भयो नि, खास मैले किनिदिएको, मतलब पैसा मैले दिएको, दाइले किन्नुभयो कि कसले किनेको होला?
थाहा छैन अब कसले किने कसले किने।
जिस्केको, दाइले पनि किन्नुभयो, दाइले पनि दिनुभयो।
दाइले नै किन्नुभएको होइन? गुड, बल्ल राम्रो बोल्नु डन। हेर्नु नि तपाईँले लगाइदिएको मेहेन्दी त गएछ।
हल्ला चले।
अब आउने तिजमा नि यस्तै गरी मेहेन्दी लगाइदिनु है।
एक हप्ता भयो मैले लगाइदिएको।
मेहेन्दी लगाइदिनु है भनेको त नाइ अरे, म सक्दिनँ अरे। कसलाई लगाइदिनुहुन्छ त बुढीलाई नलाइदिएर? बुढीलाई नलाइदिएर अब खाना खाने हेर्नु सानो।
हो,
अनि त्यसमा त मेहेन्दी चाहिँ गइसकेको छ। अनि मलाई फेरि लगाइदिनु है यस्तै राम्रो भनेको त सक्दिनँ अरे। ठिकै छ, नसके त के गर्नु, यस्तै रहेछ बुढा भन्ने जान्थ्यो। अब खाना खाऊँ है।
हुन्छ,
हस्, अब चाहिँ हामी खाना खान लागेको छौँ।
ठिकै छ।
अनि त्यसपछि गएर होइन त्यहाँ झ्याउ लाग्यो क्या, त्यही भएर।
यताबाट गरे भए हुन्थ्यो नि।
के भन्यौ रे?
चिन जान मन लाग्यो कि चिन, चाइना।
कहाँ चिन? चाइना त्यो कुरा। अनि आज चाहिँ यो हाम्रो खानामा
ए झ्याउ झ्याउ।
के रे उहाँले आज चाहिँ उहाँले पकाउनु भएको अरे के तरकारी।
ए
आफूले पकाएको तरकारी आफूलाई मिठो लाग्छ होला, खै टेस्ट गर्नु त मिठो लाग्यो?
छिटो खाऊ तिमी पहिला। अँ लागेन पहिला।
खै मलाई खुवाइदिनु न त ल, तपाईँले खुवाइदिनु, मुछेर खुवाइदिनु न हजुरकोबाट थोरै। What are you doing?
खाउन आफ्नो भाग खाउन, किन र अर्को भागमा आँखा लगाउनु।
सानो
अँ म त खाएर जाऊँ।
टेस्ट गराइदिनु न थोरै।
ल ल, आलु पनि ल, डढै गाह्रो भएपछि खानु पनि नआउनु।
मैले जस्तो मिठो त नबनाउनु हुँदो रहेछ। ठिकै छ, मिठो भयो, मिठो भयो क्या, मिठो भयो रहेछ।
कसो कसो
र म खाना खाइसक्छु। सो
सो अनि किन र मैले बोल्दा तिमी बोल्ने?
ल हजुर बोल्नु,
ल तिमी बोल त, तिमी। म बोल्छु कि तिमी बोल?
तपाईँ बोल्नु ल,
है होइन, तिमी नै बोल, ठिक छ के भने नबोल है त फेरि।
नबोल्नु है त।
ल बोल बोल, म बोलौँ कि तिमी बोल भन त?
उयो तपाईँ बोल्नु।
अनि तिमी नै बोल, छोडिदियो। ल सुरु गर गर, त्यहाँ बोरिङ भइसक्यो।
सो अनि अब चाहिँ म हजुरहरूलाई देखाउन चाहँदैछु युकेबाट के के सामान आयो त मलाई र उहाँलाई चाहिँ। अनि उहाँ दादा भाउजूहरूको सबैजनाको चाहिँ भइसकेको छ, हेरी पनि सक्नु भइसक्यो होला हजुरहरूले।
अलि बिस्तारै बोल न, कस्तो चाइनिज जसरी गरेर बोलेको बोल्न आउँदैन?
आउँदैन, सिकाइदिनुहुन्छ।
भोलि पर्सि सिकाउँछु ल, भन त्यहाँ हेरिराख्नु भयो।
अनि त्यसपछि त्यही भएर के के सामान आएको छ, दिदीले के के पठाइदिनु भयो त युकेबाट भनेर हजुरहरूलाई पनि देखाउन चाहन्छौँ। साथसाथै हाम्रो एनिभर्सरीमा हामीले सिलाउन दिएको कपडा अब सिलेर कस्तो आयो त, कस्तो डिजाइन भयो,
सिलेर होइन कि सिलाएर कस्तो आयो?
तपाईँ बोल्नु नि त अन्त।
सिलेर अरे, कस्तो सिलेर, कहाँको भाषा यो सिलेर?
सिलाएर कस्तो आयो त भनेर हजुरहरूलाई म देखाउन चाहन्छु।
कस्तो आयो होइन, कस्तो बन्यो? आउन त जस्तो पठाएको त्यस्तै आउँछ ल, कस्तो चाहिँ बन्यो के?
हजुरले भन्नु नि त ल,
होइन होइन, ठिक छ, तिमी नै बोल।
कस्तो आयो त भनेर अनि देखाउन चाहँदैछु। अनि कस्तो छ त अब त भनेर पनि देखाउँछु हजुरहरूलाई चाहिँ। ल फेरि क्यारम हुँदो रहेछ।
ए मऱ्यो, यसलाई नि हेर्छु, यसलाई नि हेर।
ए त्यसलाई छुटाउनु पऱ्यो भएन भनेर हो। ल सो अनि देखाउँदैछु। अनि सुरुमा चाहिँ एनिभर्सरीको के के आयो त, के कस्तो भयो त भनेर अब देखाउँदैछु।
कान्छो जेठो। ए तिमीहरू नि हेर, यहीँ हेर, तिमीहरू नि यसरी
अनि आउँछ सुरुमा चाहिँ मेरो ब्लाउज। यो ब्लाउजको कपडा देख्न सक्नुहुन्छ, अगाडि चाहिँ यस्तो डिजाइन छ।
हेरौँ कस्तो हेरेको तिमीलाई भयो के? केटीको कपडा हेर्नै झ्याउ लाग्छ मलाई।
अनि यो चाहिँ भयो फुर्का, कस्तो क्युट छ न फुर्का चाहिँ। अब भयो भयो भन्नुहुन्छ खालि।
तिमीले
ल अनि यो पनि ब्लाउज, यो चाहिँ एनिभर्सरीको लागि कस्तो छ भनेर यो पनि भनिदिनु होला।
यसलाई पनि लगाइदिनु पऱ्यो नि त।
ल
यो पनि यसरी यहाँ खप्टाइदिन्छु।
किन होला हेप्ने।
ए आएछ पछि।
अनि अब चाहिँ आउँछ उहाँको दाउरा सुरुवालको कुर्ती।
यो अलि राम्रोसँग राम्रोसँग अलि मिलाएर यस्तरी अलि राम्रोसँग देखाऊ है, यो राम्रोसँग देखिन्छ क्या। ए ल राम्रो देखियो नि राम्रो? ल ल ठिक छ, ल राम्रोसँग देखेर रहेछ।
यो चाहिँ उहाँको कुर्ती अनि सुरुमा लाउने।
ल यो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो हो अरे, फेरि केटीको होला भन्नु होला, लक्ष्मीको होला भन्नु होला, यो पनि तिमी नै लगाऊ एकछिन है।
सो अनि अब चाहिँ हजुरहरूलाई हामीले देखाउँदैछौँ युकेबाट के के सामान आयो त उहाँलाई र मलाई भनेर, के कस्तो आएको छ त पनि।
युकेबाट आएको हो र? युकेबाट नि हो? युकेको फुल फर्म के हो ल भन, भन ल, साँच्ची भन ल, भन्यो भने 1000 रुपियाँ दिए ल।
होइन, भन्दिनँ तपाईँ, चाहिन्न 1000 रुपियाँ मलाई। तपाईँले मेरो जहिले पनि बिजत हान्नुहुन्छ, तर त्यो कुरा चाहिँ इग्नोर गरिदिन्छु। जहिले पनि बिजत हान्नुहुन्छ अगाडि।
घाउ
ओइ।
कहाँ घाउमा हेर्नु त गाई, जस्तो घाउमा जति बेला पनि घाउमै हात हाल्छन् कि यिनले। ए यहाँ पनि ओत्तारे रहेछ नि त।
लाग्यो त्यही नै भएन। अनि के के आएको छ भनेर अनि कसले पठाउनु भयो भन्दा सुशीला दिदीले हामीलाई युकेबाट मिठो सम्झना भनेर सानो गिफ्ट पठाउनु भएको छ।
है
अनि हजुरहरूलाई पनि देखाउन लागेको छौँ।
हो देखाउँछु।
सुरुमा के देखाऊँ?
सुरुमा यसमा यहाँ चिठी आएछ कि एउटा, कति लामो चिठी हो यहाँसम्म। आदरणीय सुशीला दिदी, उहाँ अहिले युकेमा, आदरणीय सुशीला दिदी, उहाँको अहिले बसाइ छ युकेमा। युकेबाट चाहिँ हामीलाई ल्याइदिनु भएको रहेछ सानो तोहफा, यहाँ त्यही लेखाएको छ है। अनि त्यो तोहफा चाहिँ अब हामी अनबक्सिङ गर्दैछौँ साथै, अनि कस्तो लाग्यो त्यो भनिदिनेछौँ। अनि दिदीलाई चाहिँ एकदम एकदम धेरै धेरै धन्यवाद। तिमी के भन्दैनौ? भन्दैनौ? भन न, पढ न यो, पढ के हो पढ न, के हो यहाँ छ, भन म पढ्छु।
केही छैन कि भन्ने। सो अनि हजुरहरूले चाहिँ
अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यसको उल्टो बुझ्न कि म खास क्यामेरामा फ्रन्ट टु फ्रन्ट हेरेर बोल्न सक्दिनँ, त्यो यसरी हेरेर चाहिँ धन्यवाद दिएको कि मैले चाहिँ। के कस्तो लाग्यो मेरो आइडिया ल है?
एकदमै राम्रो अनि धेरै धेरै माया छ दिदीलाई, लभ you.
कस्तो हो र दिदीले यस्तो माया गरेर चिठी पठाउनु भएको छ मलाई,
अनि अब चाहिँ म यो सामान देखाउँछु।
यस्तो रे सिधै।
अनि चाहिँ केही छँदै छैन त।
तिम्रो नि मोबाइलले
फुट, त्यसमा त वाटर छ, यो वाटर
गरिदिउँ हो, त्यस्तै मायालु छ त्यो मेरो लागि त्यो चिठी। तिमीलाई जति मायालु छ यो मोबाइलमा र यो कभरमा, त्यति नै मायालु छ मलाई यो गुडियामा। ए होइन अरे, कहाँ माया छ भनेर हानेको त नि।
सो अनि अब चाहिँ म हजुरहरूलाई युकेको सामान देखाउँछु के के आयो भनेर चाहिँ। सुरुमा चाहिँ मलाई आएको थियो
फेरि यार छ्या, बेइज्जती गर्छु यार तिमीले, कस्तो कामै नलाग्ने मान्छे। हल्का अलिक प्रोफेसनल तरिकाले निकाल न यार, पहिले लेबोटीले भन्नु।
लेमन टी भन्नु त एकचोटि।
Sorry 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 sorry, corona लागेछ क्या।
यो चाहिँ आएको छ युकेबाट सामान। अनि के के छ त अब यसमा हजुरहरूलाई म देखाउँछु।
अलि बिस्तारै गर नि, यो चुटिन्छ कि कपालले बाँध्न मिल्दैन फेरि।
अनि आयो अब झोलामा के छ त भनेर डुप टुप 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 टुप।
अलि बिस्तारै खोल, बिस्तारै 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 भन्दा भन्दै टुङ्ग गरिदियो होइन।
अनि अब आउँछ यो सल।
सल कहाँ सल हो र यो सर्ट हो, चिल्लो सर्ट हो यो।
सल सर्ट भनेको के
हेर त एकचोटि लाइटर ल्याऊ त, जल्छ कि जल्दैन हेर।
लाटो ल्याएपछि त डरिहाल्छ नि।
जिस्केको कहाँ यस्तो राम्रो सर्ट छ, एकदम राम्रो छ, मलाई नि हुन्छ यार यो कहिले बस्छ।
कस्तो लाग्यो?
ल केटा मान्छेले पनि लगाउँछ नि, लगाएर देखाउँ तिमीलाई म।
होइन, यो केटा मान्छेको थुङ्ग मग्ग बसाइ छ।
राम्रो रहेछ है सर्ट चाहिँ। र आएको रहेछ सुरुमा सर्ट। अनि फेरि पनि धन्यवाद हाम्रो दिदीलाई।
Thank you so much, यति राम्रो क्युट क्युट सर्ट दिनुभएकोमा।
अनि अर्को मेरो छैन, मेरो छैन, म भन्छ किन बसेको थिएँ नि, गएँ म अघि नै त्यो बेकारमा पढेछु मैले।
यो चाहिँ मलाई राम्रो देखिन्छ छैन तपाईँलाई थाहा छैन। होइन, अच्छा। यो चाहिँ भयो सर्ट।
यो पनि यहीँ लगाइदिन्छु है, ए गुडियालाई लगाइदिन्छु नि एकचोटि।
के सर्ट?
अँ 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 हुन्छ छोडिदेऊ, अहिले लगाइदिन्छु, फेरि च्यात्यो भने झन् हुन्छ।
नलगाइदिनु, म लगाएर देखाउने मान्छे। ल आउनु, यो चाहिँ हजुरको गिफ्ट।
मेरो हो। ल धन्यवाद दिदीलाई फेरि पनि।
अनि अब चाहिँ आउँछ उहाँको लागि गिफ्ट।
म त यस्तै होला भनेको त अर्कै रहेछ। जिस्केको यो धेरै सानो हुन्छ।
यो झन् प्योर कटन
यो चाहिँ एकदम दामी टी सर्ट ल्याइदिनु भएको रहेछ कि दिदीले चाहिँ। अनि मसँग सायद यो टी सर्ट एउटा पनि छैन कि अहिलेसम्म।
छैन, यस्तो त लाउनु खासै।
अनि यो चाहिँ अब आजै लगाउँछु कि म। मन पऱ्यो है यो टी सर्ट त मलाई, लास्टै मन पऱ्यो।
देखाउनु न राम्ररी।
अहिले लगाएर देखाउँछु कि म कुल बनाए। युकेबाट चाहिँ एउटा टी सर्ट पठाइदिनु भएको रहेछ, एकदम मन पऱ्यो।
अनि अब आउँछ मेरो कुर्ती। मलाई चाहिँ आएको थियो कुर्ता, कस्तो छ कुर्ता भनेर।
प्लास्टिकबाट निकाल्यो भने नि
अनि यो चाहिँ भयो सर्ट।
ल्याउ म ल्याउँ।
यो चाहिँ भयो सल, यसरी हो कि देखाउने भयो भने त सकेन। यो चाहिँ हो साल गर्नुपर्छ।
अनि अब चाहिँ त्यो कुर्ताको
पछि सुरुवाल म तान्छु। ए ल, यो देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ एउटा तन्दा थिएन, आज एउटा तन्दा आयो, खुसी लाग्यो है। ए तन्दा त ए तन्दा हुन्छ यार है लक्ष्मी। तन्दाबाट ए गुडिया छोप्न मिल्ने रहेछ। ल
यो चाहिँ भयो सुरुवाल।
यो चाहिँ भयो सुरुवाल। ए
अनि यो चाहिँ कता हो कुर्ताको चाहिँ
कति राम्रो देखिएको है। यो चाहिँ के सिरकको खोलो?
कुर्ता कुर्ता।
ए कुर्ता पो हो।
यो चाहिँ
कुर्ता कसरी भयो त नि यो?
यो भयो अगाडि।
यहाँ काट्ने हो, यहाँ काट्ने हो, काटेर फ्याँक्ने हो। भनेपछि त पैसा मात्रै पऱ्यो नि यार।
अनि त्यसपछि गएर यहाँ भयो पछाडि, अनि त्यसपछि बाहुला हाल्ने।
ल
देख्नु न, म बुट्टा देखाउँछु कस्तो राम्रो छ। अनि देख्नु सक्नुहुन्छ बुट्टा पनि कस्तो क्युट क्युट छ क्या। यो चाहिँ मम्मीलाई चाहिँ आएको थियो रातोमा, मलाई चाहिँ आयो ग्रिनमा। म त हेरेको हेरेँ भन्नु ल।
म पनि हेरेको हेरेँ। ल अर्को अब मेरो छैन अर्को।
यो चाहिँ अङ्कलको अनबक्सिङ गरिदिनु छैन।
ए अङ्कलले पनि मलाई दिनुहुन्छ अरे, पहिला साइज हेरौँ। अङ्कलले खासै मन पर्दैन अरे क्या। यो देख्न सक्नुहुन्छ यो अर्को।
टी सर्ट अङ्कललाई
ए यो त मलाई अट्दैन यार। यो चाहिँ अङ्कलको टी सर्ट हो, म चाहिँ हल्का मजाक गरेको होइन। अनि अङ्कललाई पनि राम्रो नै आएको छ। अनि अहिले एकचोटि अङ्कललाई गएर दिनुपर्छ।
एउटै आँखा कि तिनैजनालाई?
फेरि अङ्कललाई फेरि अङ्कलको सामान किन यहाँ देखाएको भन्नु होला, त्यो गरे होइन। हामीले चाहिँ अङ्कल बाहिर हुनुहुन्थ्यो, सो हामीले चाहिँ
अङ्कललाई चाहिँ हामीले उता लैदिनको लागि खास यता राखेको थियौँ, त्यही भएर हो। अनि हजुरहरूलाई के कस्तो लाग्यो त यो सामान गिफ्टहरू? अनि अब चाहिँ हामी लगाएर देखाउँछौँ बुढा बुढीले नै हजुरहरूलाई। अनि thank you so much, धेरै धेरै माया दिदीलाई, सुशीला दिदीलाई यति धेरै राम्रो गिफ्ट पठाइदिनु भएकोमा युकेबाट।
thank you. म पनि भन्छु न Thank you so much मेरो दिदी, यति राम्रो गिफ्ट पठाइदिनु भएको रहेछ, एकदम खुसी लाग्यो।
तपाईँ किन हो र?
अझै पनि माया गरिदिनु होला दिदी। सायद भ्लग हेरेर हाँस्नु भएको होला कि रुनु भएको होला त्यो थाहा भएन, कि त मन पनि दुखाउनु भएको होला। यदि मन दुखाउनु भएको छ भने सरी, मन त दुखाउनु भएन होला है।
किन किन भन्दै भने?
होइन कि हल्का मैले मजाक गरिरहेको नि त, त्यस्तो त छैन होला।
ए छैन।
छैन छैन भनेपछि thank you so much दिदी। भयो मेरो काम सक्यो।
अब लगाएर देखाउँछौँ है हजुरहरूलाई हामीले।
यो है मैले लगाउने, तिमीले यो सर्ट है
तपाईँले मैले सर्ट र प्यान्ट लगाएर देखाउँछु नि, उहाँले चाहिँ यो टी सर्ट लगाएर देखाउनुहुन्छ, कस्तो देखिन्छ भनेर देखाउँछु म हजुरहरूलाई।
अङ्कलको पनि लगाएर देखाउँछ है। हामीले चाहिँ कपडा पनि फेरिसकेको छौँ, अनि कस्तो देखिएछ हेर्नु होला होइन।
मलाई राम्रो देखेछ, देखाइदिनु न मलाई।
राम्रो देखिएछ के छ छैन
छ
हो है। ल ठिक छ, राम्रो देखिएछ।
राम्रो देखिया टुङ टुङ टुङ। तर बाउला चाहिँ लामो हुँदो रहेछ क्या मलाई।
बौला लामो भयो, तिमी बौला छौ नि त, बौला तिमी बौला भएपछि बौला लामै हुन्छ क्या।
यो हेप्ने पनि एउटा जिम्मा हुन्छ नि मान्छेलाई, त्यस्तो राम्रो देखिरह।
ओइ के गरिस् नि। यो सर्ट टी सर्ट चाहिँ अलि राम्रै क्वालिटीको रहेछ नि त है। तिम्रो सर्ट त खासै राम्रो, तिम्रो सर्ट त खासै राम्रो क्वालिटी छैन।
अनि तपाईँलाई देखाइदिन्छु।
ल देखाइदिउँ अलि पखै, म पाउडर साउडर लाउँछु, हल्का हिरो बन्छु कि
हिरो बन्छु।
होइन। कालो हुन्छ नि त फेरि, यो कालो टी सर्टमा कालो अनुहार पऱ्यो भने
कालो होइन निलो हो यो।
डार्क निलो होला नि, तर डार्क भएपछि कालो हुन्छ क्या, बुझेन बुझेन। ल भयो, हामीले चाहिँ अनि कपडा पनि बनाउन फेरेर चाहिँ देखाइसक्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ कपडाको कलेक्सन। अनि यहाँ चाहिँ अब हल्का त्यस्तै यस्तै छ नि त। अनि अन्त नि राम्रो देखिएछ मेरो बुढी।
कस्तो राम्रो देखियो। ओइ ओइ।
ल अनि आजको चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला गाइज। अनि हाम्रो चाहिँ अब सकेसम्म युट्युब चाहिँ छिटोभन्दा छिटो बनाउने नै छौँ। अनि त्यसपछि कपाल भ्लगमा चाहिँ रेगुलर हाल्नेछौँ होइन। अनि कपाल भ्लगमा अब लगभग एक हप्ता चाहिँ भिडियो हाल्न नमिल्ने भएको छ। अनि त्यसपछि चाहिँ अलि राम्रो कन्टेन्ट अनि राम्रो भिडियो चाहिँ म दिनेछु मेरो तर्फबाट कपाल भ्लगमा होइन। अनि त्यही गाइज, अरू केही भन्न चाहन्न म, किनकि एकदम निदाएको छैन एकदम।
अनि फेरि वान सेकेन्ड भन्नु न, thank you so much.
So one second फेरि पनि हेलो नमस्ते।
हेर होइन, फेरि पनि one second thank you so much Sushila दिदीलाई, लभ you.
होइन वान सेकेन्ड भने होइन। के
अनि धेरै धेरै माया।
होइन मैले लभ you भने है।
उता हेर्नु, म भन्छु है, हजुर बोल्ने होइन है, सुपर बस्ने है।
ल ल ल हस्,
Thank you so much Sushila दिदी फ्रम युके।
मलाई किन thank you भनेर नि या तिमीले।
तपाईँले भने होइन कि सुशीला दिदीलाई भनेको।
ल भन।
Thank you so much Sushila दिदी फ्रम युके। अनि धेरै धेरै माया अनि लभ you so much.
पर क्यामेरा अफ भएपछि तिमीलाई यस्तो खिच्छु म।
अनि धेरै धेरै मिस गरेको छु। छिटो छिटो नेपाल आउनु अनि भेट्नुपर्छ। Thank you so much.
पाउनु है गाइज, म क्यामेरा अफ गर्छु अनि के गर्छु उसको हालत देख्नु होला। अनि आजको लागि चाहिँ यति भन्दैमा बिदा लिन चाहन्छु।
के गर्नु?
See you again in our next video. हस् त नमस्ते, बाई बाई एभ्रिवान।
जय नेपाल।